साथीहरू, आज डिसेम्बर 21 पुसको 6 आइतबार रहेको छ र आज मैले तपाईहरुलाई यस भिडियोबाट अवतार 3, त्यसैगरी झरीपछिको इन्द्रेणी र धुरेन्द्रको डे नम्बर 3 को so counter advance booking all over नेपालको विथ प्रुफ तपाईहरुलाई यस भिडियोबाट अपडेट गराउन चाहन्छु। र साथीहरू, परान मुभीले आफ्नो 51 दिन पुरा गरेको छ र 51 दिन पुरा गर्दासम्म यो मुभीले अल नेपालबाट 18 करोड यानि 18 करोड 18 करोड बक्स अफिस कलेक्सन गरेको छ र यसको टिमले चाहिँ यो आश्रममा गएर बालबच्चाहरूलाई खाना कपडा लत्ताहरू वितरण गर्न लाग्नु भएको छ र यो मुभी एकदमै राम्रो, अहिले चाहिँ यो 2082 को सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने मुभी बनेको छ परान र यो परान मुभीको टिमलाई हामीले धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र त्यसै गरी यो मुभीको बक्स अफिस कलेक्सन तोड्नको लागि सक्छ कि सक्दैन अब प्रदीप खड्काको मुभी एक्लो पार्ट 1 जुन चाहिँ पुसको 17 मा रिलिज हुन लाग्छ, अब त्यसको बक्स अफिस रेकर्डलाई तोड्छ कि नै त्यो हेर्न पनि बाँकी छ। र तपाईँहरूलाई मैले कति बेला ढिला नगरेर सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा लैजान चाहन्छु। यदि भिडियोमा च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्दा तपाईँलाई सिधै अब सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा लैजान्छु, भिडियो कन्टिन्यू गर्नुहोस् है त। साथीहरू, झरीपछिको इन्द्रेणी र अवतार 3 र धुरेन्द्रको डे नम्बर 3 आज आइतबारको के कस्तो भएको छ म हेर्न चाहन्छु। यहाँनिर सर्वप्रथम म हेर्दैछु अवतार फायर एन्ड असको। यसले चाहिँ हिजो लगेर गएको थियो अल ओभर नेपालबाट 231 सो थियो भने आज पाएको छ 180, हिन्दी र इङ्ग्लिस गरेर 180 सो छ। म तपाईँलाई देखाउन चाहन्छु 3Dमा के कस्तो छ इन्फिनिटी मुभीमा। त्यसै गरी म हेर्दैछु इन्फिनिटी मुभीकै 11:45 को चाहिँ अवतार हो। आइएनएस सिनेमा विश्व ज्योतिमा के छ। त्यसै गरी क्युएफएक्स अपेक्स मल दमौलीमा के कस्तो गरेको छ अवतार 3ले फ्रेन्ड सिनेमा धरानमा। त्यसै गरी वान सिनेमा कालीमाटीमा के कस्तो भइरहेको छ यो अवतार फायर एन्ड अस कालीमाटीको हेर्दैछु मैले फेरि 11:45 को हामी एउटा लाइन मात्रै गएको छ। क्युएफएक्स भक्तपुर भाटभटेनीमा 8 बजे बिहानको हाउसफुल देखाएको छ यहाँनिर, रातो भएको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ यो हाउसफुल भएको छ है त, यो हाउसफुल छ साथीहरू। त्यसै गरी 11 बजेको के कस्तो छ, 11 बजेको पनि म हेर्न चाहन्छु। 11 बजे पनि 30% देखाएको छ भक्तपुरमा। त्यसै गरी 7 बजे साँझको हाउसफुल छ यहाँनिर, 7 PM को हाउसफुल छ। त्यसै गरी क्युएफएक्स छायाको हेर्दैछु 7 बजे बिहानको 30% छ। क्युएफएक्स सिटी स्क्वायर मलको 6:45 बिहानको सो पनि दिएको छ। आज आइतबार भए पनि यति बिहानैको भएको छ। अर्ली मर्निङ एफकेमा हेर्दैछु 8 बजेको। बिग मुभीमा हेर्दैछु के कस्तो छ 8:15मा। बिग मुभीमा के कस्तो गरिरहेको छ अवतार 3ले यहाँ पनि 30% देखाएको छ। राति 9:45 को हेरौँ के कस्तो छ, रिजर्भेसन मात्रै देखाएको छ। क्युएफएक्स सिनेफ्लिक्सले हेर्दैछु आज चाहिँ परान मुभीले चाहिँ 51 दिन मनाएको छ र 18 करोड कलेक्सन गरेको छ। त्यसलाई चाहिँ प्रदीप खड्काकोले एक्लोले त्यसलाई त्यो कलेक्सनलाई बिट गर्छ कि त्यो हेर्न पनि बाँकी छ। त्यसै गरी साथीहरू क्युएफएक्स लभीमा यहाँनिर 6:30 बजी बिहान हाउसफुल भएको छ। त्यसै गरी 7 बजी बिहानको पनि यहाँनिर हाउसफुल छ। 10:30 बजेको हाउसफुल छ। 2:30 बजेको पनि हाउसफुल छ। अवतारको 7 बजे रातिको पनि हाउसफुल छ। सिडिसी सुन्धारामा हेर्दैछु मैले। त्यसरी क्युएफएक्स स्काइलाइन वीरगन्जमा 5:15 दिउँसोको। क्युएफएक्स बुटवलमा के कस्तो छ यहाँनिर 30% छ। सिनेरोयल नेपालगञ्जमा। त्यसै गरी मैले हेर्दैछु यहाँ रञ्जना सिनेप्लेक्सको, रञ्जना सिनेप्लेक्स पनि अलिकति देखाएको छ। क्युएफएक्स जल्मा नारायणघाटको कीर्तिपुर सिनेप्लेक्स अवतारको डिम्याक्स दमकमा 11:30 बजेको आज 180 सो लगेर गइरहेको छ आइतबारको दिन, नर्मल डे छ। त्यसै गरी क्युएफएक्स सिनेमा सिजिमल भरतपुर, क्युएफएक्स सिनेमा ट्राइडमल पोखराको 8:30 बजे बिहानको हेर्दैछु। क्युएफएक्स दरबारमा यहाँनिर 30% छ। दरबारमा 3:45 को हाउसफुल छ। 2:45 को 6:30 बजेको पनि दरबारमा हाउसफुल छ। त्यसै गरी आइएनएस सिनेमा लोटसको हेर्दैछु 8 बजे बिहानको। वान सिनेमा न्यू बानेश्वरमा 8 बजे बिहानको। त्यसै गरी क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा हेर्दैछु। सिटी सिनेमा विराटनगरमा के कस्तो छ अवतारको। क्युएफएक्स रासिङ मलको हेर्दैछु के कस्तो छ, यो चाहिँ इङ्ग्लिस भर्जनमा हो। आइएमआई सिनेमा एनबी सेन्टरको 30% देखाएको छ। डिएसआर मुभीको 8:30 बजेको। म्याटाउन पोखरामा के छ। त्यसै गरी एलाइट सिनेमा इटरीमा 11:30 बजेको के कस्तो गरिरहेको छ 11:30 बजे। अवतार 3ले 11:30मा के छ त्यो इलाइट इटरीमा। साथीहरू इङ्ग्लिस भर्सनमा अलिकति हिजोको भन्दा केही कमै छ। अब मैले हिन्दी भर्सन हेर्छु फेरि हिन्दी डबमा। हिन्दी डबमा यहाँनिर सिटी सिनेमामा हेर्दैछु मैले के कस्तो छ। विराटनगरको खाली नै देखाएको छ। त्यसै गरी 3:30 बजेको विश्वज्योति नेपालगञ्ज, क्याफेक्स सिनेमा सिजिमाल भरतपुर, त्यसै गरी भरतपुरको हेरेँ आइएनएस सिनेमा क्यासरको हेर्दैछु, सिके सिनेमा अनुपमको हेर्दैछु, अवतार 3 को हिन्दी भर्सन हिन्दी डब डिम्याक्स दमक 3:15मा के छ, 3:15 को यहाँनिर दमकमा 3जना मात्रै देख्नुहुन्छ। किर्तिपुर सिनेप्लेक्स 11:45, क्याफेक्स झर्ना नारायणघाटको हेर्दैछु, रञ्जना सिनेफ्लेक्स 30% छ, सिनेरोयल नेपालगञ्ज 11:45 को, त्यसरी क्याफेक्स बुटोल 30% छ, क्याफेक्स स्काइलाइन वीरगञ्ज 11:30 बजेको 30%, 3:30 बजेको दिउँसो के छ खाली छ यहाँनिर। सिडिसी सुन्धारामा 3:40, सिडिसीमा के कस्तो भइरहेको छ। क्याफेक्स वान स्टप बिर्ता मोडको हेर्दैछु के कस्तो छ यहाँनिर, अलिकति खोलिरहेको छैन बिर्ता मोडमा। आइएनएससीमा क्यु बक्स मिलन चोक बुटोलको खाली छ। पाथीभरा सिने प्लाजा 11:30 बजेको पाथीभरा खाली छ यहाँनिर पनि। भिएफएक्स दाङ सौडे खोलाको 12:30 को 12:20मा फटोफटो दुई चारजना देखिन्छ 7:25मा। त्यसै गरी फ्रेन्ड सिनेमा बुटोलमा के छ 12:45, सेन्ट्रल मल्टिप्लेक्स विराटनगर 12:15, एसटिएस धनगढीमा 12:15 के छ 30% मात्र देखाएको छ। यानि आज अवतार 3 को त्यति हिजोको जस्तो छैन, जे होस् 30% चाहिँ देखाएको छ। यहाँनिर चाहिँ अब यो झरीपछिको इन्द्रेणीले चाहिँ हिजो 63 सो पाएको थियो, आज यसले जम्मा 54 सो पाएको छ। के छ यहाँनिर फ्रेन्ड सिनेमा बुटोलमा हेर्दैछु, भिएफएक्स दाङमा 12 बजेको के कस्तो छ, दाङमा 5:15 के कस्तो छ, खाली नै छ। पाथीभरा सिने प्लाजा 11:30 बजे। त्यसै गरी आइएनएसमा क्यु बक्समा चोक बुटोल 2:30, क्युएफएक्स वान स्टोप बिर्ता मोड, त्यसै गरी सिडिसी सिनेमा, त्यसै गरी क्युएफएक्स बुटोलमा हेर्दैछु 12 बजे दिउँसोको, सिनेरोयल नेपालगञ्जमा 3:15, रञ्जना सिनेप्लेक्स, क्युएफएक्स जलमा 4 बजेको नारायणघाट, किर्तिपुर सिनेप्लेक्स, डिम्याक्स दमक 54वटा सो मात्रै। पाडेवा अर्जुन घिमिरेको फिल्म मैले हिजो पनि चपेटामा परेको भनेको थिएँ, अहिले पनि त्यस्तै भइरहेको छ। यहाँनिर रवि लामिछाने निस्केको महल छ, जताततै रवि लामिछानेकै चर्चा छ, मिडियामा पनि फिल्म दबिएको हो जस्तो भइरहेको छ, प्रमोसन खासै हुन पाएन। एलाइड सिनेमा इटलीको, किनभने सबै न्युज ब्रेक भइदियो रवि लामिछाने। जब जब रवि लामिछाने निस्किन्छ, जब जब रवि लामिछानेको चर्चा हुन्छ, तब तब नेपाली फिल्ममा एकदमै ठुलो असर परेको हुन्छ। कारण भनेको मिडियाले हो, मिडिया सबै कभरेज रवितिरै हुन्छ। त्यस कारणले वान सिनेमा न्यू बानेश्वरमा के छ 30% छ, आइएनएस सिनेमा लोटस, त्यसरी क्याफेक्स लभिङ 30%, बिग मुभीको के छ 11:45 30%, एफकिपमा एक एकवटा सो मात्रै छ, क्याफेक्स सिटी स्क्वायर मल, क्याफेक्स भक्तपुर भाटभटेनी 8 बजे बिहानको 30% छ, 5:50 को कति के छ 30% छ, वान सिनेमा कालीमाटी 30%, क्याफेक्स अपेक्स मल दमौली, आइएनएस सिनेमा विश्वज्योति। भनेपछि यहाँनिर अब पहाडीमा आएको फिल्म फर्स्ट डेब्यू नै अलिकति ओझेलमा परे जस्तो भएको छ। कुमार कटेल र दीपक आचार्यले बनाएको फिल्महरू सुपरहिट भयो भने हामी पाडेबाले बनाएको छ अलिक डाउन देखिरहेको छ। एनजी सिनेमा बमेल पुल बजार पनि पाएको, क्याफेक्स सिभिल, त्यसै गरी ओसिस बनगाने कपिलवस्तु। आज पनि यहाँनिर झरीपछिको इन्द्रेणीले खासै कमाल गर्न सकेको छैन। अब धुरिन्दरको हेर्दैछु मैले त साथीहरू, धुरिन्दरले आज लगेर गएको छ। हिजो यसले 110 थियो भने आज यसको 102 सो छ। सिभिलमा हेर्दैछु मैले के कस्तो छ, केबी क्याफेक्स सिभिल 30%, एनफिनिटी मुभीको के छ आज डिसेम्बर 21 सन्डे आइतबारको दिन धुरिन्दरको एनफिनिटी 3 बजेको हेर्दैछु के कस्तो छ दुईवटा। आइएनएस सिनेमा विश्वज्योति, अपेक्स मल दमौली, क्याफेक्स अपेक्स मल दमौलीमा क्याफेक्स वान स्टोप बेट्टा मोड 3:30 बजेको 30%, क्याफेक्स भक्तपुर भाटभटेनी 12 बजेको Bhaktapur 30%, क्याफेक्स city square mall leisure, एफके 8:30 बजे 30%, 3 बजे बिग मुभी 8 बजे बिहानको 30%, 3:45 30%, क्याफेक्स लभिङ 40%, 11 बजेको 30%, INS cinema Lotus, one cinema New Baneshwar, Dhurandhar Ranveer Singh 500 crore plus, INS cinema MB centre, INS cinema BSR cinema reservation elite cinema Itahari 3:30 बजे, city cinema क्योफेक्स Bageshwari Nepalgunj, INS cinema KSR, CK cinema Anupam, DMAX Damak, Kirtipur Cineplex, क्योफेक्स Jalma Narayanghat, Ranjana Cineplex, cine royal Nepalgunj, क्योफेक्स Butwal, बुटोलमा पनि अलिकति छैन, सिडिसी सुन्दरा अझै पनि इन्डियामा भने यसको तहल्का अझै पनि मचिरहेको छ, धुम मचाइरहेको छ। अलिकति नेपालमा अलिकति विकेन्डमा चाहिँ राम्रै हुन्छ, अनि अन्य नर्मल डेमा चाहिँ अलिकति डाउन भएको देखिरहेको छ। त्यही पनि विन्डोज लाइभ टिकटमा के हुन्छ त्यो हेर्न बाँकी छ। 3:40 भिएफएक्स दाङ सडीकोला, STS Dhangadhi, central multiplex Biratnagar, Madtown Pokhara, KFX racing mall, run KFX दरबारको, क्याफेक्स सिनेमा टर्नल पोखरा 11 बजे बिहानको के कस्तो गरिरहेको छ, क्याफेक्स सिनेफ्लेक्स इटरी, क्याफेक्स छाया, फ्रेन्ड सिनेमा धरान। यानि आज धुरेन्द्रको पनि केही डाउन भएको छ, तर आज भने कमाल भनेको अलिकति अवतार थ्रीले नै गरिरहेको छ। त्यो तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू भिडियो फेरि अर्को लिएर आउनेछु। तबसम्मलाई बिदा दिनुहोस्। हस्त नमस्ते। धन्यवाद।